साथीहरू, आज म थोपा क्याम्पभित्र छु। यो चाहिँ मेरो बेस्ट जगिङ स्पोट हो। यो एरिया जगिङको लागि चाहिँ एकदम बेस्ट, जगिङ, वकिङ, रनिङ, किनभने यहाँ अब त्यति गाडी पनि कुद्दैन, वातावरण पनि सफा, धुवाँ धुलो पनि छैन, एकदम राम्रो छ क्या यहाँ। म चाहिँ अघि अब आउँदाखेरि कि ब्लुटुथ अफ गरेको थिएँ, किन भन्दाखेरि यहाँ मेरो एउटा जियो प्रो एप छ कि, यहाँ चाहिँ टक्कै अहिले खाली छ नि, अब कुद्दाखेरि भरिँदै भरि क्यालोरी कति घट्ने हो होइन, ड्युरेसन यहाँ निक्लिन्छ, टाइम सबै निक्लिन्छ कि। अघि चाहिँ अब घरबाट आउँदा त्यो पनि जोडिन्छ भनेर मैले अफ गरेको थिएँ। अब ब्लुटुथ अन गरेपछि चाहिँ अब यहाँ स्मार्ट वाच यहाँ कनेक्ट छ, यो स्मार्ट वाचकोबाट हुन्छ। यो स्मार्ट वाच अब कुद्दाखेरि यसबाट कनेक्ट भएर यहाँ यो जियोमा देखाउँछ है, म भरे देखाउँछु ल म कति किलोमिटर कुद्दो रहेछु भनेर। यहाँदेखि अब तेर्सै तेर्सो छ परैसम्म, पर बिपी दिल्ली पब्लिक स्कुल छ, त्यहाँदेखि माथि चाहिँ उकालो लाग्नुपर्छ। यो घरहरू बिपीले नयाँ बनाएको बिल्डिङहरू, यो पुरानो चाहिँ पहिला क्याम्प ब्रिटिसको पालाको। गर्ल्स एन्ड बोइज होस्टेलहरू छ डक्टर पढ्नेहरूको लागि, स्टुडेन्टहरूको लागि। बाहिर बस्नु पाउँदैन यहाँको डक्टरहरू, यहाँ पढ्नेहरू यहाँ बस्नुपर्छ। यो भयो गर्ल्स होस्टेल, बोइज होस्टेल, अरू ठाउँ बस्नु पाउँदैन। यो रेसिडेन्ट एरियाहरू नयाँ बनाएकोहरू। यो ब्रिटिसको पालादेखिकै मन्दिर हो, पुरानो मन्दिर। अचम्म के छ भने ब्रिटिसहरू यत्रो वर्ष यहाँ धरान बसे, नेपाल बस्यो, यो धरान क्याम्पमा एउटा पनि क्रिस्चियनको चर्चै छैन हो। ब्रिटिसहरूलाई चाहिँ देशअनुसारको भेष गर्नु जान्ने रहेछ क्या, खासै चाहिँ गर्नुपर्ने रहेछ। कुइरेनहरू पनि त यहाँ आएर कुर्ता साडी लुङ्गी लाएर हिँडेको देखेको थियो। जस्तो उनीहरूलाई जस्तो देश त्यस्तै देश अनुसारको भेष, त्यो अनुसारले चल्नु उनीहरूलाई मजाले आउँछ क्या। साथीहरू, बिहान अर्ली मर्निङ उठ्नु बित्तिकै मनतातो पानीमा अलिकति मह, आधी कागतीको रस मनतातो पानीमा घोलेर चट्ट एक गिलास हो। अनि बेलुका फेरि शिलाजित अलिकति मनतातो पानीमा चट्ट त्यो पनि एक गिलास खाएर मजाले टेक रेस्ट, मजाले सुत्नुपर्छ, स्टामिना बढ्दो रहेछ। मैले पनि यो युट्युबबाट थाहा भएको, मलाई चाहिँ काम गरे जस्तो लाग्यो, एकताल ट्राई गरौँ है, ट्राई it, राम्रो लाग्यो, बेस्ट स्टामिनाको लागि बेस्ट, एकदम बेस्ट लाग्यो मलाई चाहिँ। ल है मित्र, कति भएछ हेरौँ, 232 बर्न भएछ क्यालोरी, 4.7 किलोमिटर भएछ है रनिङ गरेको। तर यो पुरै चाहिँ अब घरसम्म जाँदाखेरि पुरै हुन्छ। म यहाँदेखि पनि अब घरसम्म कुद्दै जाने हो, बाटो यही हो। यहाँदेखि यता बिपी छिरेर बुद्ध चौर निक्लेर त्यसै त्यसो यहाँ लङ टेनिस खेल्दै रहेछ। यो लङ टेनिस कोर्ट हो, यो long tennis court, long tennis practice हुँदैछ डक्टरहरूको। यो त है कसम हन्टेड हाउस जस्तो देख्दो रहेछ, झिलिङ भूत निक्लिन्छ जस्तो। पुरानो बिल्डिङ हो ब्रिटिसको। भूतको। यो भ्लग बनाउँदै हिँड्दै खिच्दै त कुद्नु त अल्छी पो लाग्दो रहेछ। अब हिँड्दै खिचेको है बरु स्पिड स्पिड। अलिक आज 2-3 किलोमिटर हिँड्यो, 4 किलोमिटर जगिङ भइहाल्यो, हुन्छ हुनु त, क्यालोरी बर्न हुन्छ यति भयो भने।
250 जस्तो क्यालोरी बर्न भइहाल्छ। ए भ्लग बनाउँदै कुद्दै रनिङ गर्दै कहाँ सम्भव छ त, अल्छी लागिहाल्दो रहेछ नि। यो चाहिँ अब म घरतिर हिँडेको है। यो टक्कै माथि शिवमार्ग निक्लिन्छ। यो British camp, BP camp, British camp भन्नु मात्र आउँछ मुखमा, पहिलादेखि ब्रिटिस क्याम्प भनेको। यो वासिङ एरिया, बिरामीको तन्ना सन्ना ओछ्याउने ओढ्ने धुने इलाका। मर्चरी पनि यहाँ माथि छ। यो डेन्टल हस्पिटल, डेन्टल एरिया। यहाँ पनि कुद्नेहरूको त भिड हुन्छ बेलुका र बिहान त। आज अघि कुदेर गइसकेछ। यो एक्जिट डोर अब थुन्नु आँट्यो। म निक्लिहाल्छु ल। अब थुन्ने होइन तपाईँले? ल धन्यवाद। शिवमार्ग कुपक। अनि अझै छ अब घर आउनु, चोक आउनु। ल त guys, thank you for watching. रात पऱ्यो। Always keep healthy, be positive, bye, take care.